मलाई परमेश्वरको आत्माले माथि उचालेर मेरो दुर्बलतालाई, मेरो विकनेसलाई देखाइदिँदैन, तबसम्म चाहिँ अरूले दोष देखाउँदा चाहिँ मलाई रिस उठ्छ, हैन? भुल देखाउँदा मलाई रिस उठिहाल्छ। तर आफैले मेरो कमजोरतालाई जब म देख्छु अनि त्यतिखेर चाहिँ म पश्चातापी हुन्छु, आहा यो चाहिँ मेरो ठुलो साँच्चै नै भुल गरेँ। अनि पछिबाट जसले मेरो त्यो दुर्बलता देखाउँथ्यो अनि त्यो मान्छेप्रति चाहिँ म के हुन्छ त्यतिखेर मलाई लाज लाग्छ, मैले कस्तो उसँग रिसाएँ भने जस्तो लाग्छ क्या। यसकारण इजिकियललाई परमेश्वरले मन त्यो जमिनदेखि माथि उठाएर परमेश्वरको आत्माले माथि उठाएर अनि उसलाई देखाइदियो भित्रको कुरा। यसकारण परमेश्वरको पवित्र आत्माले चाहिँ आज हाम्रा कमजोरताहरूलाई, दुर्बलताहरूलाई चाहिँ देखाइदिन्छ क्या। आत्माले चाहिँ हामीलाई कायल पार्छ, कायल होइन, अनि संसारको मान्छेले चाहिँ हामीलाई घायल पार्छ, घायल भने चोट पुर्याउँछ, तर पवित्र आत्माले चाहिँ हामीलाई कायल पार्छ क्या, आफ्नो कमजोरताहरूलाई देखाइदिन्छ। अनि भित्र हामी मन मनमा पश्चाताप गर्छौँ। कतिपल्ट हाम्रा दुर्बलताहरू हामीले यसरी देख्छौँ कि आफैलाई यति साह्रो पश्चाताप गर्नु मन लाग्छ, त्यतिखेर कसैले पश्चाताप पनि गर भनेको हुँदैन, तर आफैले आफैलाई धिक्कार्दै धिक्कार्दै त्यतिखेर चाहिँ हामीलाई पश्चाताप गर्नु मन लाग्छ। यसकारण यहाँनिर हामी के देख्यौँ भनेदेखि एउटा डरलाग्दो मूर्ति छ इजरायलीहरूको बिचमा, त्यो चाहिँ डाहाको मूर्ति। यस्तो मूर्ति चाहिँ अहिले पनि हाम्रो बिचमा हुनसक्छ। कतिपल्ट शत्रुले हाम्रो मनमा बिना सित्तैमा डाहा ल्याइदिन्छ, होइन? तपाईँले यदि सुरुमा हेर्नुभयो भनेदेखि हामी बाइबलमा के देख्छौँ भने कैनले हाबिललाई आफ्नो भाइले गरेको सेवाप्रति उनको मनमा डाहा भयो। यसको चाहिँ ग्रहणयोग्य हो नि है। तपाईँले सावल र दाउदको बारेमा पनि हेर्नुभयो भने सावल चाहिँ दाउदसँग चाहिँ उसले डाहा गर्छ, यो मान्छेको चाहिँ प्रशंसा भनेर क्या। यस कारण गर्दा यस प्रकारको यो डाहा भन्ने कुरा चाहिँ साह्रै डरलाग्दो कुरा हो। बुद्धि खा अरू, रिस खा आफू भन्थ्यो क्या। भनेको चाहिँ बुद्धिले चाहिँ अरूलाई खानु सक्छ अरे है, तर डाहाले चाहिँ रिसले चाहिँ आफूलाई खान्छ। दिदीलाई मात्रै बेसी माया गर्छ, कति चाहिँ भाइलाई मात्रै माया गर्छ भन्छ, बहिनीलाई चाहिँ पुरा चेप्रे पार्छ भन्छ क्या। त्यो डाहा हो त्यो। खासमा भित्र एउटा घर परिवारमा पनि नि एउटा डाहा भन्ने चिज चाहिँ हुन्छ क्या। हो, उसको चाहिँ राम्रो है, उसको चाहिँ नराम्रो है, त्यस्तो प्रकारको एउटा भित्र प्रकारको एउटा जेलेसिस भन्ने चिज चाहिँ आज राम्रो कुरा होइन, होइन? यसैले आज त्यो चिजहरू चाहिँ हाम्रो पुरानो घरको चिजहरू क्या, रिस, घमण्ड, बाइबलमा मर्कुस 7 अध्याय भन्छ नि, भित्रका कुराहरू भनेको छ त्यहाँ, होइन? भित्रका कुराहरू जसले मानिलाई अशुद्ध पार्छ भन्दाखेरि त्यहाँनिर चाहिँ लोभ, रिस, डाहा, घमण्ड, मूर्खता, यी सबै कुराहरू चाहिँ पुरानो घरबाट ल्याउने कुरा हो। यसैले आज हाम्रो धेरै विश्वासीहरूले प्रभुको घरमा त आएको छ, सङ्गति त हिँड्दैछ, तर पुरानो घरको देउता पनि बोकेर हिँड्दैछ। रिस पनि सँगसँगै छ, नाकमा झिँगा बस्नु हुँदैन, नाकको टुप्पामा रिस बोकेर हिँडिरहेको छौँ हामी है। हामीलाई त्यही साह्रो घमण्ड हुन्छ कोही बेला, त्यो घमण्ड पनि बोकेर हिँडिरहेको छौँ। त्यो चाहिँ छोड्ने कुरा हो, भन्नु भएन। यस कारण उद्धार भन्ने कुरा चाहिँ यो चाहिँ हाम्रो जीवनमा प्रभुले उद्धार चाहिँ तीन प्रकारको उद्धार गर्छ। मैले है अस्ति यहाँ भाइलाई भन्दै थिएँ, एउटा चाहिँ पास्ट सेल्भेसन, प्रेजेन्ट सेल्भेसन है, अनि फ्युचर सेल्भेसन भन्छ क्या। हाम्रो उद्धार चाहिँ हामीले जुन दिन प्रभुलाई ग्रहण गऱ्यौँ त्यो दिन चाहिँ हाम्रो पास्ट सेल्भेसन भयो। जति पनि त्यो दिनसम्म गरेका पाप चाहिँ क्षमा भयो। त्यसपछि प्रेजेन्ट सेल्भेसनमा छौँ अहिले हामी। अहिले पनि हाम्रो जीवनमा कति कुराहरूले छुटकारा पाएको छैन। रिस त्यही छ है, चिरिक्कै भइहाल्छ होइन, घमण्ड त्यही छ होइन, त्यही छ, कतिवटा बेहोराहरू क्या, जाँड त छोड्यो, रक्सी त छोड्यो, तर जो भित्रको कुरा चाहिँ छोडेको हुँदैन। अनि त्यो भित्रको कुरा चाहिँ लुकेको हुन्छ। बिचरा याकुबलाई के गरेन थाहै भएन, बुढीले अघि घर त चोरेर बोकेर हिँडिरहेको छ, के थाहा उसलाई। यसो भित्रका कुराहरू चाहिँ देखिँदैन। यसकारण हामीले एउटा विश्वासीको जीवनमा त्यो पूर्ण उद्धार भनेको चाहिँ एउटा फ्युचर साल्भेसन छ हाम्रो अब बाँकी। त्यो भविष्यको उद्धार चाहिँ के हो भन्दा जब हामी यो पृथ्वीबाट मर्छौँ या त प्रभुको आगमन हुन्छ, तब हाम्रो चाहिँ अनन्त छुटकारा हुन्छ क्या। तर अहिलेसम्म चाहिँ हामी प्रेजेन्ट साल्भेसनमा छौँ। दिनदिन अहिले पनि प्रभु म यस्तो छु, मलाई क्षमा गर्नुहोस्, दिनै पछि प्रस्ताव गरिरहेको छौँ हामीले, बुझ्नुभयो कि त? यसैले त्यो चिज चाहिँ अब हामीले के गर्नुपर्छ, त्यसलाई हामीले हाम्रो जीवनबाट हटाउँदै, निकाल्दै, त्यसलाई फ्याँक्दै, त्यसलाई छोड्दै त्यसलाई जानुपर्छ। यस कारण यहाँनिर याकुबको घरानामा याकुबलाई प्रभुले भन्नु, उठ, तिमी लडेको छौ तल, तिम्रो हालतले तिमीलाई यस्तो थला बसाइदियो, बेतेल नै जानु उसले छोडिदिएको। यहाँ कति विश्वासीहरू आज उनको एउटा व्यक्तिगत समस्या, उनको जीवनमा भएका पारिवारिक समस्याले, उनले लागेका चोटहरूको कारणले गर्दा कति लडेर बसेको छ। अब आफूले देख्दै नदेखेको कुरा जबरजस्ती तेरोमा छ कि छ भने त रिस उठ्छ नि त मान्छेलाई। अब गल्ती के हुन्छ अहिले भन्दाखेरि कतिपल्ट म मेरो गल्ती देख्दिनँ क्या, मेरो भुल देख्दिनँ म, किनभने म भुइँमा हुन्छु। जबसम्म मलाई परमेश्वरको आत्माले माथि उचालेर मेरो दुर्बलतालाई, मेरो विकनेसलाई देखाइदिँदैन, तबसम्म चाहिँ अरूले दोष देखाउँदा चाहिँ मलाई रिस उठ्छ, होइन, भुल देखाउँदा मलाई रिस उठिहाल्छ। तर आफैले मेरो कमजोरतालाई जब म देख्छु अनि त्यतिखेर चाहिँ म पश्चातापी हुन्छु, आहा यो चाहिँ मेरो ठुलो साँच्चै नै भुल गरेँ। अनि पछिबाट जसले मेरो त्यो दुर्बलता देखाउँथ्यो अनि त्यो मान्छेप्रति चाहिँ म के हुन्छ त्यतिखेर मलाई लाज लाग्छ, मैले कस्तो उसँग रिसाएँ भने जस्तो लाग्छ क्या। यसकारण इजिकियललाई परमेश्वरले मन त्यो जमिनदेखि माथि उठाएर, परमेश्वरको आत्माले माथि उठाएर अनि उसलाई देखाइदियो भित्रको कुरा। यसकारण परमेश्वरको पवित्र आत्माले चाहिँ आज हाम्रा कमजोरताहरूलाई, दुर्बलताहरूलाई चाहिँ देखाइदिन्छ क्या। आत्माले चाहिँ हामीलाई कायल पार्छ, कायल होइन, अनि संसारको मान्छेले चाहिँ हामीलाई घायल पार्छ, घायल भने चोट पुर्याउँछ, तर पवित्र आत्माले चाहिँ हामीलाई कायल पार्छ क्या, आफ्नो कमजोरताहरूलाई देखाइदिन्छ। अनि भित्र हामी मन मनमा पश्चाताप गर्छौँ। कतिपल्ट हाम्रा दुर्बलताहरू हामीले यसरी देख्छौँ कि आफैलाई यति साह्रो पश्चाताप गर्नु मन लाग्छ, त्यतिखेर कसैले पश्चाताप पनि गर भनेको हुँदैन, तर आफैले आफैलाई धिक्कार्दै धिक्कार्दै त्यतिखेर चाहिँ हामीलाई पश्चाताप गर्नु मन लाग्छ। यसकारण यहाँनिर हामी के देख्यौँ भनेदेखि एउटा डरलाग्दो मूर्ति छ इजरायलीहरूको बिचमा, त्यो चाहिँ ढेँडोको मूर्ति। यस्तो मूर्ति चाहिँ अहिले पनि हाम्रो बिचमा हुनसक्छ। कतिपल्ट शत्रुले हाम्रो मनमा बिना सित्तैमा डाहा ल्याइदिन्छ, होइन। तपाईँले यदि सुरुमा हेर्नुभयो भनेदेखि हामी बाइबलमा के देख्छौँ भने कैनले हाबिललाई आफ्नो भाइले गरेको सेवाप्रति उनको मनमा डाहा भयो। यसको चाहिँ ग्रहणयोग्य हो नि है। तपाईँले सावल र दाउदको बारेमा पनि हेर्नुभयो भने सावल चाहिँ दाउदसँग चाहिँ डाहा गर्छ, यो मान्छेको चाहिँ प्रशंसा भनेर क्या। यस कारणले गर्दा यस प्रकारको यो डाहा भन्ने कुरा चाहिँ साह्रै डरलाग्दो कुरा हो। मान्छेले भन्छ आज बुद्धिखा अरू के अरे है, बुद्धिखा अरू रिसखा आफू भन्थ्यो क्या। भनेको चाहिँ बुद्धिले चाहिँ अरूलाई खानु सक्छ अरे है, तर डाहाले चाहिँ रिसले चाहिँ आफूलाई खान्छ। यस कारण डाहा पनि एउटा यस्तो डरलाग्दो रोग हो जसले चाहिँ तपाईँ र मलाई यति साह्रो पतन गराइदिन्छ। अनि यो चाहिँ खतरा चिज हो। अनि यो चाहिँ हुन्छ फेरि। आज हाम्रो जीवनमा परिवारमा हेर्नुहोस्, कोही बेला दिदी पनि डाहा गरिरहेको हुन्छ, दिदीलाई मात्रै बेसी माया गर्छ, कति चाहिँ भाइलाई मात्रै माया गर्छ भन्छ, बहिनीलाई चाहिँ पुरा चेप्रे पार्छ भन्छ क्या। त्यो डाहा हो त्यो खासमा। भित्र एउटा घर परिवारमा पनि नि एउटा डाहा भन्ने चिज चाहिँ हुन्छ क्या। हो, उसको चाहिँ राम्रो है, उसको चाहिँ नराम्रो है, त्यस्तो प्रकारको एउटा भित्र प्रकारको एउटा जेलेसिस भन्ने चिज चाहिँ आज राम्रो कुरा होइन, होइन। यसैले आज त्यो चिजहरू चाहिँ हाम्रो पुरानो घरको चिजहरू क्या, रिस, घमण्ड, बाइबलमा मर्कुस 7 अध्याय भन्छ नि, भित्रका कुराहरू भनेको छ त्यहाँ, होइन। भित्रका कुराहरू जसले मानिलाई अशुद्ध पार्छ भन्दाखेरि त्यहाँनिर चाहिँ लोभ, रिस, डाहा, घमण्ड, मूर्खता, यी सबै कुराहरू चाहिँ पुरानो घरबाट ल्याउने कुरा हो। यसैले आज हाम्रो धेरै विश्वासीहरूले प्रभुको घरमा त आएको छ, सङ्गति त हिँड्दैछ, तर पुरानो घरको देउता पनि बोकेर हिँड्दैछ। रिस पनि सँगसँगै छ, नाकमा झिँगा बस्नु हुँदैन, नाकको टुप्पामा रिस बोकेर हिँडिरहेको छौँ हामी है। हामीलाई त्यही साह्रो घमण्ड हुन्छ कोही बेला, त्यो घमण्ड पनि बोकेर हिँडिरहेको छौँ। त्यो चाहिँ छोड्ने कुरा हो, भन्नु भएन। यस कारण उद्धार भन्ने कुरा चाहिँ यो चाहिँ हाम्रो जीवनमा प्रभुले उद्धार चाहिँ तीन प्रकारको उद्धार गर्छ। मैले है अस्ति यहाँ भाइलाई भन्दै थिएँ, एउटा चाहिँ पास्ट साल्भेसन, प्रेजेन्ट साल्भेसन है, अनि फ्युचर साल्भेसन भन्छ क्या। हाम्रो उद्धार चाहिँ हामीले जुन दिन प्रभुलाई ग्रहण गऱ्यौँ त्यो दिन चाहिँ हाम्रो पास्ट साल्भेसन भयो। जति पनि त्यो दिनसम्म गरेका पाप चाहिँ क्षमा भयो। त्यसपछि प्रेजेन्ट साल्भेसनमा छौँ अहिले हामी। अहिले पनि हाम्रो जीवनमा कति ती कुराहरूले छुटकारा पाएको छैन। रिस त्यही छ है, चिरिक्कै भइहाल्छ होइन, घमण्ड त्यही छ होइन, त्यही छ, कतिवटा बेहोराहरू क्या, जाँड त छोड्यो, रक्सी त छोड्यो, तर जो भित्रको कुरा चाहिँ छोडेको हुँदैन। अनि त्यो भित्रको कुरा चाहिँ लुकेको हुन्छ। बिचरा याकुबलाई के गरेन थाहै भएन, बुढीले अघि घर त चोरेर बोकेर हिँडिरहेको छ, के थाहा उसलाई। यसो भित्रका कुराहरू चाहिँ देखिँदैन। यसकारण हामीले एउटा विश्वासीको जीवनमा त्यो पूर्ण उद्धार भनेको चाहिँ एउटा फ्युचर साल्भेसन छ हाम्रो अब बाँकी। त्यो भविष्यको उद्धार चाहिँ के हो भन्दा जब हामी यो पृथ्वीबाट मर्छौँ या त प्रभुको आगमन हुन्छ, तब हाम्रो चाहिँ अनन्त छुटकारा हुन्छ क्या। तर अहिलेसम्म चाहिँ हामी प्रेजेन्ट साल्भेसनमा छौँ। दिनदिन अहिले पनि प्रभु म यस्तो छु, मलाई क्षमा गर्नुहोस्, दिनै पछि प्रस्ताव गरिरहेको छौँ हामीले, बुझ्नुभयो कि त? यसैले त्यो चिज चाहिँ अब हामीले के गर्नुपर्छ, त्यसलाई हामीले हाम्रो जीवनबाट हटाउँदै, निकाल्दै, त्यसलाई फ्याँक्दै, त्यसलाई छोड्दै त्यसलाई जानुपर्छ। यस कारण यहाँनिर याकुबको घरानामा याकुबलाई प्रभुले भन्नु, उठ, तिमी लडेको छौ तल, तिम्रो हालतले तिमीलाई यस्तो थला बसाइदियो, बेतेल नै जानुहोस् छोडिदिएको। यहाँ कति विश्वासीहरू आज उनको एउटा व्यक्तिगत समस्या, उनको जीवनमा भएका पारिवारिक समस्याले, उनले लागेका चोटहरूको कारणले गर्दा कति लडेर बसेको छ। सङ्गति नै आउँदैन, आउनु भाइ सङ्गति भन्दाखेरि उसले यो गर्छ त्यो कुरा गरेर आज। यस कारणले गर्दा हल चाहिँ तपाईँ लडिबस्नु चाहिँ हल होइन है, उठ्नु चाहिँ समस्याको समाधान हो। यसैले याकुबले उठे त्यसपछि, अनि उसले मात्रै उठेन, उसले भन्छ सबै परिवार उठौँ, सबैजना उठौँ भन्छ, उसले सबैलाई उठाए। अनि उसले भन्छ तर के गर्नुपर्छ, उठ्नको लागि चाहिँ हामीले हाम्रा मूर्तिहरू पहिला फ्याँक्नुपर्छ। यसकारण जबसम्म तपाईँ र मलाई हामीले त्यो हाम्रो घर देवताहरू चाहिँ हामी फ्याँक्दैनौँ तबसम्म चाहिँ हामीलाई उठ्नु दिँदैन, बुझ्नुभयो कि त? अनि यहाँनिर याकुबले अर्को कुरा के भन्यो भने तिमीहरूमा भएको भित्रको त्यो मूर्तिहरू पनि फ्याँक अनि लुगाहरू बदली गर। त्यो चाहिँ ट्रान्सफर्मर हुने कुरा क्या, हामी ट्रान्सफर्म हुनु पऱ्यो नि त है, रूपान्तरण हुनु पऱ्यो क्या है। यस कारण बाइबलले के भन्छ रोमी 12:1 यो संसारसँग केही नाशको नहो तर मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ भन्छ। बदलिँदै जाने कुरा क्या। यो लुगाले चाहिँ हाम्रो पुरानो समयमा तपाईँ लुगाले चाहिँ हाम्रो चिनारीलाई बताउँछ, पोसाक भन्छ नि होइन। दौरा सुरुवाल ढाकाको टोपी लाउनु साथ यहाँ हिँड्यो भने के भन्छ हामी, अब्बे नेपाली आएछ भन्छौँ हामी होइन। त्यो चाहिँ एउटा हाम्रो आइडेन्टिटी हो। त्यस कारण बाइबलमा चाहिँ त्यसले उद्धारको एउटा वस्त्रलाई पनि बताउँदछ है। मान्छे हामी देखिहाल्छौँ, हिजाब लाएर हिँड्यो भने मुस्लिम केटी रहेछ भन्ने यहाँ थाहा भइहाल्छ हामी, हो। धोती लाएर हिँड्यो भने इन्डियन रहेछ, भैया रहेछ भने थाहा भइहाल्यो। त्यस कारण मान्छेलाई चाहिँ त्यो वस्त्रहरूले चाहिँ उसको चिनारीलाई बताउँदछ। यसकारण यहाँनिर तिमीहरूको लुगा बदल है। अब याकुबको फ्यामिली चाहिँ अन्य जातिहरूको सङ्गतबाट निस्केर आउँदैछ। उनीहरूसँग हुलमुल, उनीहरूसँगको उठाइ बसे, उनीहरूसँगको रहनसहनले नि यिनीहरूले सबै आफ्नो लुगाहरू पनि नि कस्तो कस्तो बनाएको छ। यसकारण यहुदीहरूको चाहिँ तपाईँ र मैले यदि उनीहरूको एउटा हिस्ट्री हेऱ्यो भनेदेखि यहुदीहरूको कल्चरल ड्रेस चाहिँ एउटा अर्कै प्रकारको हुन्थ्यो। यहुदीहरू आफ्नो लुगाबाट पनि चिनिन्थ्यो क्या। उनीहरूले लाउने लुगाहरू, यहुदीहरूको स्त्रीहरूको लुगा, पुरुषहरूको लुगा फरक हुन्थ्यो है। त्यस कारण अब उनीहरूको लुगा चाहिँ रङ्गी बिरङ्गी खालको सायद होइन, एउटा अब्राहमको सन्तानहरूले लाउने लुगा खालको थिएन होला। यसैले तिमीहरूले आफ्नो ड्रेसलाई पनि चेन्ज गर। तिमीहरूले जुन आफ्नो पहिचान हराएका छौ त्यो आइडेन्टिटीलाई पनि अब तिमीले स्थापित गर्नुपर्छ। धेरैपल्ट आज तपाईँ र मैले के गर्छौँ, हाम्रो उद्धारलाई आज हामीले हराइसकेको अवस्थामा हुन्छौँ। हाम्रो परिचय, हामी परमेश्वरको छोराछोरी हो है भन्ने परिचय चाहिँ आज हामीले हराइसकेका हुन्छौँ। यसकारण यहाँनिर याकुबले भन्दैछ, पहिला भित्रको घर देवताहरू फ्याँक, अनि आफूआफैलाई शुद्ध पार, अनि लुगा बदल। परिवर्तन हाम्रो जीवनमा आवश्यक छ है। त्यसकारण आज हाम्रो धेरैवटा घरहरू हामी विश्वास त गरेका छौँ, तर हाम्रो घरमा परिवर्तन अझै पनि पुरानै घर देवताहरू बोकेर चाहिँ आज हामी हिँडिरहेको छौँ हो। प्रभुले त देखिरहेको छ नि त त्यो कुरा, हाम्रो जीवनका भित्र भएको त्यो डाहाको मूर्ति, रिसको मूर्ति, घमण्डको मूर्ति होइन। आज कतिवटा मूर्तिहरू छ जसले चाहिँ हामीलाई के गरिरहेको छ, त्यसलाई पुज्न हामीलाई बाध्य बनाइरहेको छ। मूर्ति चाहिँ यस्तो चिज हो जसले हामीलाई उसको सम्मुखमा निहुरन बाध्य बनाउँछ क्या, बुझ्नुभयो कि त हो। त्यस कारणले गर्दा आज हामीले है आज संसारमा ढोक्ने कुरा, झुक्ने कुरा भनेको चाहिँ है आज प्रभुले भन्नुभएको छ परमेश्वर बाहेक अरू कुनै कुरा हुँदैन। त्यस कारण शैतानले प्रभु येशू मसीहलाई पनि छोडेन नि होइन, आएर के भने यो सारा संसार तपाईँलाई दिइहाल्छु म, तर मलाई एकपल्ट के गर्नुहोस् है, मलाई ढोक्नुहोस्, मलाई वर्सिप गर्नुहोस् भन्छ क्या हो। तर त्यतिखेर प्रभुले भन्नुभयो है, हे शैतान, तैँले परमप्रभु बाहेक अरू कसैलाई है उपासना नगर्नु भनेको छ। यस कारण आज हामीले चाहिँ परमेश्वरलाई उपासना गर्ने हो होइन। अब कतिजना विश्वासीले हुन त हामीले अब त्यो कति कुरा अस्ति हाम्रो एकजना दिदीसँग मैले सम्झाएँ भने पनि अब कति त बुझ्दैन, यसो गर्छ के कति हाम्रो विश्वासीले बाइबललाई पनि यसो गर्छ, ढोक्छ होइन। बाइबललाई यो त पुस्तक हो नि त होइन, तर बाइबलको परमेश्वरलाई चाहिँ हामीले के गर्नुपर्छ, आराधना गर्नुपर्छ है। होइन त हाम्रो बाजे हुनुहुन्थ्यो, प्रभुमा सुत्नुभयो, पुलपिटलाई यसो समातेर उहाँले उ गर्थ्यो क्या, तर मान्छेले हेर्दा ढोके, फेरि पछिबाट अर्को बाजेले पनि त्यस्तै सिकेको छ, फेरि त्यही गर्छ बाजेले। मतलब आज हामीले संसारका कुनै पनि कुरा परमेश्वर बाहेक चाहिँ ढोक्ने कुरा चाहिँ अरू कुनै पनि कुरा छैन, हो कि त, कुनै कुराहरू छैन। हामीले परमेश्वरलाई वर्सिप गर्नु, अनि वर्सिप गर्नु उतिर है आज हामी है के गर्नु, आदर गर्नु। यसैले कतिवटा कुरा चाहिँ हामीले यस्तो प्रकारले तानिरहेको हुन्छ जसले चाहिँ हामीलाई आज उतिर जान बाध्य बनाइरहेको छ। हाम्रो कतिवटा पुरानो देवताहरू, पुराना आनी बानी रहनसहन, हाम्रो घरमा पनि ए कति छोराछोरीले भन्छ खै हाम्रो आमा विश्वासी अरे सानो मुख छाड्दैन भन्छ, अब मुख छाड्ने बानी गएको हुँदैन, अन्त भएन त्यस्तो त होइन। अब हाम्रो बाउ विश्वासी अरे भन्छ क्या, छोराछोरीहरूले बाउ आमालाई त त्यस्तो भनिरहेको हुन्छ है, त्यस्तो हुन्छ विश्वासी भएर है भनेर भन्छ। र त्यो चिज चाहिँ हाम्रो जीवनबाट चाहिँ हामीले नि निकाल्नुपर्छ कति कुराहरू। जबसम्म म मेरो घरमा मेरो वाइफको निम्ति एउटा गवाही बन्नु सक्दिनँ, मेरो छोराछोरीको लागि गवाही बन्नु सक्दिनँ, तब म चाहिँ एउटा असफल एउटा पिता हो के। एउटा आमा पनि आफ्नो हस्बेन्डको अगाडि आफ्नो छोराछोरी ऊ नमुना हुनुपर्छ। गवाही भन्ने कुरा त्यस्तो हो नि होइन। अनि हामीले चाहिँ आफ्नो फ्यामिलीमा हामीले आफ्नो गवाही हुनुपर्छ। यस कारण बाइबलमा के लेखेको छ नयाँ बाचामा, जब तिमीले परमेश्वरबाटको सामर्थ पाउनेछौ भनेको छ है, प्रेरित 1 अध्यायको 4 र 8 पदमा, तब तिमीहरूले माथिबाटको सामर्थ पाउनेछौ अनि तिमीहरू यरूशलेममा, यहुदियामा, सामरियामा, जगतका छोरछोरसम्म के हुनेछ, मेरो साक्षी हुनेछौ भनेको छ है। 8 पद पढ्नुहोस् त त्यहाँनिर, 1:8। यसको अर्थ चाहिँ के हो पढ्नुहोस् ल।
माथि भएपछि तिमीहरूले सामर्थ पाउनेछौ र यरूशलेममा, सारा यहूदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ।
पहिलो चाहिँ साक्षी चाहिँ कहाँ हुन्छौँ? यरूशलेम घरमा। त्यसपछि यहुदिया भनेको चाहिँ मण्डलीमा हो होइन, सामरिया है, आज त्यसपछि छरछिमेकी अन्य जातिको बिचमा, सारा संसारमा हामी साक्षी। तर हाम्रो साक्षीको सुरुवात चाहिँ आफ्नो घरबाट सुरु हुनुपर्छ। यसैले प्राय प्राय हामीलाई सेवकाईहरू दिँदाखेरि पहिला मण्डलीमा त्यो मान्छेको गवाही भन्नुपर्छ भन्थ्यो। अनि हामीलाई बडाले सुरुमा सेवाको सुरु दिनुभन्दा अगाडि चाहिँ गवाही, त्यो पनि फ्यामिली प्रेयरमा, कतिलाई युथ सेवकाईमा पहिला एकैचोटि ठुलो सेवामा पनि गवाही दिनु लाउँथेन। त्यो चाहिँ किन गरेको होला जस्तो लाग्थ्यो, तर त्यो एउटा हामीलाई अनुशासन रहेछ। पहिला तिमीले फ्यामिली प्रेयरमा गवाही दिनुपर्छ है, अनि त्यसपछि उसले युथ सेवामा दिदीबहिनीको सेवामा दिदीबहिनीलाई गवाही दिन लाउँथ्यो। अनि त्यसपछि कटेज मिटिङमा एकैचोटि आइतबार पनि होइन, फेरि कटेज मिटिङमा, अनि बिस्तारै अब त्यो चाहिँ एउटा सेवकाईको स्तर जसले चाहिँ हामीलाई घमण्ड। यसका मान्छेको कुनै पनि मान्छे तपाईँहरू मेरो बिचमा झट्टै आयो भनेदेखि एकैचोटि वचन दिने कुरा आएन होइन, पहिला के दिनुपर्छ, उसले गवाही दिनुपर्छ। अनि उसको गवाही चाहिँ सबैभन्दा पहिला घरले पत्याउनुपर्छ। कोही चाहिँ मान्छेको गवाही घरमा चाहिँ केही हुँदैन, बाहिर चाहिँ एकदम ठुलो प्रचारक हुन्छ। एकजना प्रभुको दासले एउटा भन्दै हुनुहुन्थ्यो क्या, एक ठाउँ यति साह्रो एउटा मान्छेले यस्तो गवाही दिने अरे, मान्छेलाई धुरु धुरु रुवाउने, आहा, उनीहरू त यति खुसी भएर धरानमा राख्यो अरे, अन्त त्यो मण्डलीमा लाने, त्यो मण्डलीमा लाने, पुरै उसलाई त उसको गवाई प्रभावित भयो अरे क्या। अन्त उसलाई त अब अहिले त युट्युबमा पनि सुन्छ, के केमा पनि सुन्छ, अनि बोलाएछ अरे अर्को मण्डली अर्को। अनि पत्रीदेखि तल एउटा मण्डलीमा बोलाएछ अरे। अन्त उसलाई बोलेछ त साथी त जानु पर्यो, अथवा प्रभुको सेवक पनि गयो सँगसँगै। भरे मण्डलीमा सेवा राखेको छ, विश्वासी गीत गाउने पर्खिरहेको छ दुईजना। अब ऊ चाहिँ प्रभुको दास लगेर, ऊ पनि प्रभुको दास नै हो। पत्री गएको त एउटा त च्याप्पै कलरमा समातेर त न्याक्लाक र ङुक्लुक पार्न थालिहाल्यो। एक एक गऱ्यो कि के गर्यो भन्छ, त्यो मान्छे नि बोल्दैन अरे। फेरि टेम्पूवालाले अटोवालाले भयो त लच्छार पछार पारेर भ्याङ्गै च्यातिदिइहाल्यो सर्टहरू पनि। भरे के भयो भनेको त नि त्यो टेम्पूवालाको 25,000 खाएर भागेको रहेछ। ल हेर्नुहोस् है। अनि गवाई दिनु लगेको दासको छैन लुगासुगा च्यातेर, अब के भन्ने होला, भाग्नु कि के गर्नु, छक्कै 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 परे म भन्थ्यो क्या। अब के भनेर चाहिँ सेवा गराउने? त्यस कारण कतिजनाको चाहिँ बाहिर मात्रै गवाई हुन्छ, भित्र हुँदैन। त्यसैले बाइबलले चाहिँ हाम्रो पहिला घर शुद्धिकरण गर्नु भनेको चाहिँ आफ्नो परिवारमा हामीले आफ्नो गवाईलाई स्थापित गर्नुपर्छ। तपाईँलाई घरले पत्याउनु पऱ्यो क्या पहिला, होइन? मलाई मेरो वाइफले पत्याउनु पर्छ के, मेरो छोराछोरीले पत्याउनु पर्यो, अनि मेरो परिवारले चाहिँ पत्याउँदै पत्याएको छैन, अनि म मण्डलीमा चाहिँ गवाई दिन्छु कि दिन्छु भनेर चाहिँ केही फाइदा हुँदैन। त्यस कारण धेरैपल्ट आज हाम्रो त्यस्तो गवाईले चाहिँ मण्डलीमा उन्नति ल्याउँदैन। त्यसले चाहिँ के ल्याउँछ, त्यो त अब ढाँटेर बेचेको त्यो दबाई जस्तो हो नि, होइन? ए च्वाट्टै हुन्छ, मलाई साह्रो नराम्रो ढाँटेको छ है। त्यो पनि कहाँ ढाँटेको भन्नुहोस् न, बराइनमा ढाँटेको। अनि छक्कै परेँ म, त्यहाँ यस्तो ठग हुँदो रहेछ, म यति साह्रो ठगिएँ क्या त्यहाँ। मलाई पुऱ्याउनु एयरपोर्ट जाँदै थिएँ, अब म त्यहाँ बसेँ, नयाँ सालको सेवाहरू गऱ्यौँ। अनि त्यहाँको दाजुहरू, जिम्मेवार दाजुहरू मलाई एयरपोर्ट पुऱ्याउनु जाँदै थियो, ब्रदर यहाँ त स्मार्ट ठगहरू हुन्छ भन्नुभयो। कस्तो हुन्छ स्मार्ट ठग भने क्या यहाँ नि ब्रदर, कस्तो हुन्छ ब्रदर भने कि यहाँ त यस्तो हुन्छ कि ब्रदर, एकदम दामी दामी गाडीमा डप्प मान्छे त्यहाँ बसिरहेको हुन्छ, अनि तपाईँ जाँदै गर्दा छस्सै देख्यो भनेदेखि तपाईँलाई देख्यो भने हेर्छ उसले तपाईँलाई। कुनै तपाईँको शरीरमा नराम्रो अनुहारमा लाग्छ या त तपाईँको केही भएको छ भने उसले आएर तपाईँले यस्तो भएको छ हो भनेर सोध्छ। अनि हो भन्नुभयो भने चाहिँ अब गयो तपाईँ, ए तपाईँलाई म पनि यस्तो यस्तो थिएँ, यहाँ आउनुहोस् भने तपाईँलाई दबाई दोकानमा लान्छ। अनि दबाई दोकानमा लगेर साँच्चै नै दबाई किनाउँछ, तर त्यो दबाई चाहिँ यहाँको त्यो है पाखीहरू भन्छ नि उताको क्या, तिनीहरू चाहिँ त्यो बसेको हुन्छ, अनि तिनीहरूको चाहिँ त्यो सेटिङ दोकान हुन्छ, त्यहाँ गएर तपाईँलाई दबाई किनाउँछ, पत्तै हुँदैन तपाईँलाई कति ठग्छ भन्ने क्या। त्यतिखेर अब म त छाँगाबाट झरेँ, म त नराम्रो ठगिएछु भनेर त्यतिखेर थाहा पाउनलाई भनेको छुइनँ, मैले भन्नुभएको छैन फेरि अब है, भनिनँ ठगियो भनेर क्या। किन भन्नुहोस् न, भोलि जाने हो, आज चाहिँ म बेलुकातिर जहिले पनि सिन्छु, यसो भित्र बसेर गुम्सिन्छ, यसो जाँदै थिएँ, साँच्ची नै एउटा अरबी एकदम गाडीमा बसेर सेट जस्तो है, त्यहाँदेखि त मेरो सेवा एक्सक्युज मी ब्रदर भन्दै आयो क्या, यो मेरो अलिक पोतो छ नि त यहाँ, यसो मलाई मेरो विचारमा तपाईँलाई पेटको बिराम छ भने, अब मलाई ग्यास्ट्रिक त हुन्छ हो हो भने, तपाईँलाई ग्यासको कारणले यो भएको भने हो भने अब यो चट्टै हुन्छ, एउटा सानो दबाई छ भने क्या। अन्त अब त्यस्तो भने त हो र भने दबाई भने चाहिँ राम्रै चिज हो नि त, अब अरू ठग्ने होइन भने कहाँ चाहिँ एउटा दोकानमा देखाएँ, गएको 5 दिनार भन्छ होला हौ त्यहाँको होइन, 5 दिनार 100 300 रुपियाँ, 303 रुपियाँ थियो होला एक दिनारको त्यतिखेरको दाम मूल्य। 5 दिनारमा किन मैले पुरा फट्टै 5 दिनार दिइहालेँ। त्यहाँदेखि त अब त्यति के भन्नु गोजी होला। त्यहाँदेखि त अब तपाईँले योसँग चाहिँ अर्को दबाई मिसाउनुपर्छ भने, अब होला भने 5 दिनार छ, अर्को 5 दिनार 10 दिनार त हुन्छ ल, गएँ अर्को दोकान। अनि त्यसले देखायो मलाई 7वटा बोतलको देखायो, यति यति लगाइदिनु भने लगाइदियो भने सबै यति यति त मलाई अघि यति देख्छ 5 दिनारमा, यति त कति हुन्छ 2 दिनारमा पाउँछ होला भन्यो। चिस्स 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 7वटा घोलेर ख्यार यत्रो बट्टामा दियो, कति भनेको त 50 दिनार। ल हेर्नु, अब म त छगै पऱ्यो, अनि यत्रो 5मा किन 50?
उसले पनि यो 7वटा चिज मिसाएको छ, यो चाहिँ पाकिस्तानबाट ल्याएको, यस्ता त्यता भने औषधि हो। अनि त्यसले तपाईँसँग पैसा छैन म हालिदिन्छु भन्छ क्या त्यसले। अब यो चिन्नु नजान्नु कता हाल्नु, ए होस् भनेर मैले दिएर 55 दिनार खाएँ मेरो हो। भएर त त्यो बित्थामा त तिनीहरूको ठग्ने एउटा चलन, न त्यो दबाईले निको होस् केही न केही क्या, आँट झुट कतिपल्ट यस्तो प्रकारले ठग्छ हामीलाई मान्छेले नि। अनि म मनमनमै हाँस्दै गएँ, मूर्ख भएछु म, मलाई त्यही नराम्रो ठगेछ भन्ने थाहा भयो। कोही बेला हामीलाई यस्तो हुन्छ, ठगिएको थाहा हुँदैन। यस कारण झुट यति साह्रो झुटा कुरा मान्छेले गर्छ, त्यो ओरिजिनल दबाई हुँदैन क्या, भन्नुभयो। यस कारण आज हाम्रो पनि के हुन्छ, कतिपल्ट मेरो जबसम्म घरमा गवाही पत्याउँदैन, मैले अरू ठाउँ दिएको गवाही चाहिँ झुट हुन्छ, भन्नु। यस कारण गवाही चाहिँ मैले साँचो कुरा दिनु पर्यो नि। यस कारण यहाँनिर के भन्छ, याकुबलाई पनि थाहा भएन त्यहाँ घरभित्र चाहिँ, उसकै घरभित्र चाहिँ आज मूर्ति। उसले त यस्तो च्यालेन्ज गरेको थियो, तपाईँले यहाँ जसकोमा मूर्ति भेट्छ त्यसलाई के गर्नु, के भनेको थियो लाबानलाई? मार्नु भनेको थियो। आमा कस्तो रिक्स उसले कुरा गर्छ त्यहाँ। थाहा यदि याकुबलाई चाहिँ थाहा पाएको भए त्यतिखेर अन्त रायलको कस्तो चाहिँ कुटाइ हुन्थ्यो होला त्यहाँनिर, होइन? तर उसलाई थाहा छैन, ऊ त इनोसेन्ट छ बिचरा। यसैले याद गर्नुहोस्, कतिपल्ट त मलाई थाहै हुँदैन हाम्रो भित्र घर देउता लुकेको हुन्छ, हामीलाई पत्तै हुँदैन। तपाईँ र मेरो यस्तो प्रकारको एउटा बेहोरा हुन्छ, त्यो घर देउता बोकेको हुन्छ हामीले, नतपाउँदो हामीलाई डाहा हुन्छ, नतपाउँदो हामीलाई रिस हुन्छ, नतपाउँदो हामीलाई अर्कै चिजहरू आउँछ मनमा, तर त्यसले चाहिँ हाम्रो जिन्दगीलाई बर्बाद बनाइदिन्छ। यसैले याकुबले चाहिँ पहिला आफ्नो घरलाई के भन्छ, पहिला म उठ्नुपर्छ, हाम्रो पहिला घरलाई उसले सफा गर्छ, हो। अनि त्यसपछि चाहिँ अब याकुबले के गर्छ, त्यो सबै कुराहरू माग्छ, अनि उसले आफूलाई तयार गर्छ। यस कारण गवाही भन्ने कुरा चाहिँ त्यस्तो चिज हो, पहिला आफ्नो घरमा। यस कारण आज हामीले मण्डलीमा प्रभुको सेवा गर्दा पनि त्यो चाहिँ हामीले सिक्नुपर्ने रहेछ। पहिला गवाही उसको सुन्नुपर्छ, यो मान्छेले साँच्चै उद्धार पाएको कि होइन, प्रभुलाई चिनेको मान्छे हो कि होइन, होइन?